नमस्कार, म प्रशिक्षक विवेक गिरी पुनः तपाईहरूको साथमा उपस्थित भइसकेको छु र आजको यो भिडियो चाहिँ राजमार्ग सम्बन्धी हुनेछ। नेपालमा रहेका केही प्रमुख राजमार्गहरूको संक्षिप्त जानकारी लिएर म तपाईहरूको साथमा उपस्थित भइसकेको छु। देश विकासको लागि सडक खण्ड पनि एउटा महत्त्वपूर्ण विकासका पूर्वाधारहरूमा पर्छ। देश विकास गर्नको लागि सडकको पनि धेरै नै आवश्यकता छ, किनभने यातायात आवत जावत गर्नको लागि त्यो देश विकासमा धेरै नै आवश्यक पर्छ। जसकारण आजको यो भिडियो चाहिँ हामी राजमार्गहरूको बारेमा कुराकानी गर्नेछौँ। आउनुहोस्, यो चाहिँ क्लास यो समाजिक अध्ययन विषय अन्तर्गत कक्षा 8, 9, 10, 11, 12 र लोकसेवा आयोगले लिने विभिन्न प्रश्नहरूमा यो निरन्तर रूपमा सोधिरहेको हुन्छ। आउनुहोस्, हामी सुरु गरौँ नेपालमा रहेका केही राजमार्गहरूको बारेमा संक्षिप्त जानकारी। योभन्दा पहिला तपाईँले भन्न चाहन्छु, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला अनि बेल आइकनलाई थिचिदिनु होला, किनभने यसै प्रकारको नयाँ नयाँ भिडियो तपाईहरूको समक्ष आउँछ। आउनुहोस्, सुरु गरौँ नेपालमा रहेका राजमार्गको बारेमा प्रशिक्षक विवेक गिरीको साथमा। सबभन्दा पहिला नेपालका राजमार्गका राष्ट्रिय कोड। आज तपाईलाई म बताउँछु नेपालमा रहेका राजमार्गहरूको राष्ट्रिय कोड र अन्तर्राष्ट्रिय कोड र कुन देशको सहायतामा बनेको छ र लम्बाइ कति छ भनेर। आउनुहोस्, राजमार्ग हेर्न सक्नुहुन्छ यहाँ राजमार्ग, त्यसपछि कोड र सहयोग। सबभन्दा पहिला महेन्द्र राजमार्गको बारेमा हामी कुरा गर्छौँ। महेन्द्र राजमार्ग, यसको चाहिँ नेपालमा राजमार्गका यसको राष्ट्रिय कोड चाहिँ H01 भनेर H01, यो भारत, रुस र एडिबी एसिया डेभलपमेन्ट विकास ब्याङ्कको सहयोगमा बनेको छ। त्यस्तै दोस्रो नम्बरमा त्रिभुवन राजमार्ग, यसको चाहिँ कोड हो H02 र यो भारतको सहयोगमा बनेको छ। त्यस्तै यो काठमाडौँदेखि वीरगञ्जसम्म रहेको छ त्रिभुवन राजमार्ग। अर्निको राजमार्गको कोड हो H03, यो चाहिँ चीन सरकारको स्वामित्वमा बनेको छ। त्यस्तै पृथ्वी राजमार्ग H04, यो पनि चीन सरकारको सहायतामा बनेको छ। मदन आश्रित राजमार्ग H05, Nepal आफ्नै स्वामित्वमा यसलाई बनाएको छ नेपाल सरकारले। बीपी राजमार्ग H06, यो चाहिँ जापान सरकारको सहयोगमा बनेको छ। त्यस्तै मेची राजमार्ग H07, यो चाहिँ नेपाल आफैले बनाएको छ। त्यस्तै सगरमाथा राजमार्ग H09, Siddhartha राजमार्ग H010, त्यसपछि रणित राजमार्ग H11, त्यस्तै रतन राजमार्ग H12, त्यसपछि कर्णाली राजमार्ग H13 र सेती राजमार्ग H15। यो भनेको राष्ट्रिय कोड हो। तपाईँले लोकसेवा आयोगमा राष्ट्रिय कोड अनि राजमार्गको नाम दिइदिन्छ र भन्छ जोडा मिलाउनको लागि, वा सोध्न सक्छ, एनइबीले सोध्न सक्छ महेन्द्र राजमार्गको राष्ट्रिय कोड कति हो भने तपाईँ यहाँ राजमार्गको नाम हेर्न सक्नुहुन्छ। महेन्द्र राजमार्ग, त्रिभुवन राजमार्ग, अर्निको राजमार्ग, पृथ्वी राजमार्ग, मदन आश्रित राजमार्ग, बीपी राजमार्ग, मेची राजमार्ग, सगरमाथा राजमार्ग, सिद्धार्थ राजमार्ग, त्यसपछि रणित राजमार्ग, रतन राजमार्ग, कर्णाली राजमार्ग, सेती राजमार्ग र एउटा चाहिँ महाकाली राजमार्ग यसमा छुटेको छ, जुन चाहिँ H14 हो। H14 भनेको कसको हो? H14 भन्नाले महाकाली राजमार्गको हो। अब आउनुहोस्, हामी सुरु गरौँ नेपालका राजमार्गका अन्तर्राष्ट्रिय कोड भनेको। अब अन्तर्राष्ट्रिय कोड भनेको के हो? महेन्द्र राजमार्गको A2, Mahendra राजमार्गको अन्तर्राष्ट्रिय कोड हो A2 र यसको लम्बाइ चाहिँ कति छ? 1027.67 भनेको किलोमिटर रहेको छ। त्यस्तै अर्निको राजमार्गको अन्तर्राष्ट्रिय कोड A5 हो र यो चाहिँ 188.69 भनेको यसको लम्बाइ रहेको छ। त्यस्तै पृथ्वी राजमार्गलाई अन्तर्राष्ट्रिय कोड A41 र 173.43 भनेको यसको लम्बाइ रहेको छ। त्यस्तै काठमाडौँ जनकपुर राजमार्ग भनेको A43 राष्ट्रिय कोड हो अनि सिद्धार्थ राजमार्ग यसको चाहिँ A48 हो र यो 181.22 किलोमिटर यसको लम्बाइ रहेको छ। त्यस्तै अलिकति यातायात सम्बन्धी हामी कुरा गरौँ। यातायात सम्बन्धी कुरा गर्दाखेरि नेपालमा पहिलो बग्गी चढ्ने व्यक्ति भीमसेन थापा थिए। नेपालमा पहिलो बग्गी चढ्ने व्यक्ति को थियो? भीमसेन थापा। त्यस्तै नेपालमा पहिलो मोटर चढ्ने व्यक्ति वीर शमशेर जबरा 1950मा। वीर शमशेर जबराले चाहिँ 1950मा के चढेका थिए? पहिलोचोटि मोटर चढेका थिए। आज हामी तपाईँले यो बारेमा कुराकानी जानकारी गराए नेपालमा रहेका राजमार्गहरू। पक्कै पनि भिडियो तपाईँले राम्रो लागेको होला। भिडियो राम्रो लागेको भएमा तपाईँले त्यहाँ एउटा कमेन्ट राखिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। यस्तै भिडियोहरू तपाईँहरूको समक्षमा जान्छ अनि बेल आइकनलाई पनि के गरिदिनु होला, थिची होला। यो राजमार्गको बारेमा तपाईँलाई संक्षिप्त जानकारी गराए। देश विकासको लागि पनि सडक खण्ड राजमार्ग नै धेरै नै आवश्यकता छ र विकासका पूर्वाधारहरूमा एउटा यो पनि महत्त्वपूर्ण पक्ष छ। म प्रशिक्षक विवेक गिरी यतिकै भन्दै तपाईँहरूकोबाट बिदा लिन्छु। हवस् त, नमस्कार।